नमो बुद्धाय। म भान्ते पेमा दार्जिलिङबाट। अल इन्डिया बुद्धिस्ट फोरमले यस प्रकारको जुन चाहिँ धर्मलाई अगाडि बढाउने काम गरिरहेछ, बौद्धहरूलाई जगाउने जुन चाहिँ काम गरिरहेछ, यसको निम्ति म हाम्रो अल इन्डिया बुद्धिस्ट फोरमका सेक्रेटरी श्रीमान आकाश लामाज्यूलाई आन्तरिक हृदयबाट साधुवाद दिन चाहन्छु। र अहिलेसम्म यो अल इन्डिया बुद्धिस्ट फोरमले हामी बौद्धहरूको निम्ति, धर्मको निम्ति जुन चाहिँ काम गरिरहेको छ, चाहे त्यो बुद्ध जयन्तीको छुट्टी लिएर किन नहोस्, हामी जति नै माइनोरिटीहरू छौँ उनीहरूलाई गभर्मेन्टकोबाट पाउने सहुलियतको कुरा लिएर होस् या अरू अरू त्यस्तै प्रकार कति कामहरू गरिरहनु भएको छ, यो धर्मको सभाहरू गरेर, सेमिनार जस्तो गरेर, यो सब एकदमै सराहनीय छ र यसको निम्ति जति नै पनि धन्यवाद दिए पनि त्यो कमी हुनेछ। र यसमा म बाहेक हाम्रो लामा मेगी हुनुहुन्छ, हाम्रो जम्बु लामा हुनुहुन्छ, साथै यस्ता धेरै धेरै महानुभाव हुनुहुन्छ जसले अल इन्डिया बुद्धिस्ट फोरमलाई दोहोऱ्याउनुमा सहयोग गरिरहनु भएको छ। सबैलाई मेरो तर्फबाट धेरै धेरै साधुवाद छ। र आज हाम्रो जुन चाहिँ टपिक छ, जुन चाहिँ विषय लिएर हामी छोटो चर्चा परिचर्चा गर्नेछौँ, त्यो विषय हो concept of rebirth in Buddhism अथवा पुनर्जन्म जन्मको कुरा लिएर बुद्ध धर्ममा यसको अवधारणा के छ त, हैन, यसको एक्सप्लेनेसन के छ, त्यसलाई हामी छोटो चर्चा परिचर्चा गर्नेछौँ। र साधारण हिसाबले यदि हामीले हेऱ्यौँ भने आजको दिनमा हामी रिबर्थको कुरा गऱ्यौँ भने मान्छेमा एउटा साधारण बुझाइ चाहिँ के आउँछ भन्दाखेरि रिबर्थ भन्ने कुरा चाहिँ it is a affair of life after death, अथवा जुन चाहिँ पुनर्जन्मको कुरा छ यो चाहिँ के हो, मरेपछिको कुरा भन्ने साधारण मानिसमा तपाईँ हामीमा आउन सक्छ। तर बुद्ध धर्म अनुसार हाम्रो यो सिङ्गल लाइफ, यो जुन चाहिँ लाइफ हामी पनि काउन्टलेस हाम्रो एउटा रिबर्थ भइरहेको हुन्छ। प्रत्येक क्षण नै हामीमा परिवर्तन आइरहेको हुन्छ। प्रत्येक क्षण नै हामी केही न केही हाम्रो परिवर्तन भइरहेको हुन्छ। र जुन चाहिँ त्यो परिवर्तन भएछ एकदेखि अर्को, अहिले म एउटा थिएँ अर्कोमा अलिक चेन्ज आउने बित्तिकै त्यसलाई भन्छ रिबर्थ अथवा पुनर्भव, रिबिकमिङ। र यस प्रकारले हेर्ने हो भने यो जन्ममा हाम्रो करोडौँ जन्म भइसकेको छ, रिबर्थ भइसकेको छ। एकदेखि अर्को, अर्कोदेखि अर्को, प्रत्येक क्षणमै एउटा राइज हुन्छ, अर्को फल हुन्छ। हाम्रो जुन चाहिँ थट प्रोसेस छ, थट मोमेन्ट छ, विचारको जुन चाहिँ प्रवाह छ, त्यो चाहिँ त्यसको उतार चढाउ हुन्छ। त्यसको उतार चढाउको प्रत्येक पलमा नै हाम्रो प्रत्येक इनहेल एक्सहेलमा नै हाम्रो के हुन्छ, रिबर्थ भइरहेको हुन्छ। र हामीले एउटा स्ट्रेट फरवर्ड एउटा नानीको जन्म कसरी हुन्छ भन्ने कुरा हेर्दाखेरि त्यसमा सबभन्दा पुरा साधारण रूपमा हेर्दाखेरि एउटा स्त्री र पुरुषको मिलन, वीर्य र अन्डाको संयोग, स्त्री फर्टाइल स्टेजमा हुनु पर्यो, अनि गन्धर्व अथवा वम आमाको गर्भ तयार हुनु पर्यो र त्यसरी नै एउटा नानीको के हुन्छ, जन्म हुन्छ, एउटा मान्छेको जन्म हुन्छ। र बुद्ध धर्ममा चाहिँ पुनर्जन्मको जुन चाहिँ एक्सप्लेनेसन छ त्यो चाहिँ भारतमा भगवान बुद्धभन्दा अगाडि जुन प्रकारको एउटा फिलोसफी चल्थ्यो कर्म र रिबर्थलाई लिएर, त्योभन्दा अलिकति फरक छ। भगवान बुद्धभन्दा अगाडि जुन चाहिँ इन्डियन फिलोसफीमा यो कर्म रिबर्थको लिएर जुन प्रकारको एउटा दर्शन चल्थ्यो त्यसमा चाहिँ एउटा आत्माको कुरा छ। तर यहाँ चाहिँ भगवान बुद्धले पुनर्जन्म रिबर्थ भन्ने कुरा चाहिँ आत्मा बिना नै हुन्छ भन्ने एउटा नयाँ आयाम ल्याउनु भयो, नयाँ चेन्जेस ल्याउनु भयो। यो चाहिँ इन्डियन फिलोसफीमा भगवान बुद्धको एउटा कन्ट्रिब्युसन भन्दा हुन्छ। र हामी चाहिँ के भन्दाखेरि अरूमा जुन चाहिँ छ, अरू अरूको शिक्षामा जुन चाहिँ आत्माको कुरा छ, हामी बौद्धहरू आत्मा मान्दैनौँ।
जुन चाहिँ ईश्वरले बनाएको पर्मानेन्ट अनचेन्जिङ एन्टिटी जुन चाहिँ भन्छ, हामी त्यसलाई मान्दैनौँ। हामीमा के छ भन्दाखेरि एउटा कन्सियसनेस यो लाइफदेखि गएर अर्को लाइफमा जन्म हुन्छ। र जुन चाहिँ जन्म हुन्छ त्यो चाहिँ के हो भन्दाखेरि न च सो न च अयो भनेर भगवान् बुद्ध भन्नुहुन्छ, अथवा not completely different not the same। उदाहरणको निम्ति हामीलाई थाहा छ दुधबाट घिउ बनिन्छ, घिउबाट छुर्पी, छुर्पीबाट चिज के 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 बनिन्छ होइन। त आजको दिनमा हामीलाई दुध देखाएर यो घिउ हो हामी भन्न सक्दैनौँ, घिउलाई देखाएर यो छुर्पी हो हामी भन्न सक्दैनौँ। तर घिउ दुधभन्दा कम्प्लिटली डिफ्रेन्ट चिज पनि होइन, तर एक्ज्याक्टली सेम चिज पनि होइन। ठिकै त्यही प्रकारले यो जन्ममा हाम्रो यो जीवन, यो आयु सकेपछि जुन चाहिँ हाम्रो नेक्स्ट लाइफ सुरु हुन्छ, त्यसलाई हामीले म आफै हो, त्यो व्यक्ति एक्ज्याक्टली म हो भनेर हामी भन्न सक्दैनौँ, तर कम्प्लिटली डिफ्रेन्ट भनेर पनि भन्न सक्दैनौँ। भनेपछि एउटा मर्नु आँटेको मान्छेको कन्सियसमा अथवा एउटा मर्नु आँटेको मान्छेको चेतनामा तीन प्रकारको कन्सियसनेस अथवा चेतनाले काम गरेको हुन्छ। त्यो चाहिँ के हो भन्दाखेरि तीन प्रकारको चेतना चाहिँ के हो भन्दाखेरि एउटा पटिसन्धि सन्धि चेतना, भवङ्ग चेतना र च्युति चित्त चेतना। अथवा पटिसन्धि चेतना भनेको के हो भन्दाखेरि रिभर्ट लिङ्किङ कन्सियसनेस। भवङ्ग चेतना भनेको चाहिँ के हो भन्दाखेरि the current of life continuum consciousness। र अन्तमा गएर जुन चाहिँ च्युति चित्त हुन्छ त्यो चाहिँ हुन्छ consciousness disconnecting the present life। र यो तीन प्रकारको कन्सियसनेसले काम गरिरहेको हुन्छ। र पहिला के हुन्छ, पटिसन्धि चित्त अथवा रिभर्ट लिङ्किङ कन्सियसनेसले उत्पत्ति हुन्छ। त्यसपछि गएर भवङ्ग अथवा life continuum, current of life continuum कन्सियसनेसले काम गर्छ। त्यसपछि गएर चाहिँ भवङ्ग भयो। त्यसपछि गएर च्युति चित्त अथवा उयो the consciousness disconnecting the present life, पटिसन्धिले काम गर्यो। त्योपछि आएर भवङ्ग, भवङ्ग आएपछि च्युति चित्त, च्युति चित्त आएपछि के हुन्छ, प्रेजेन्ट लाइफ चाहिँ के हुन्छ, डिस्कनेक्टिङ र अर्को नयाँ लाइफ चाहिँ सुरु हुन्छ, एन्ड the life begins. यसरी चाहिँ भनेको छ। र यसरी यदि हामी बौद्ध धर्म अघि हामी जुन सुरुमा कुरा गऱ्यौँ कि बुद्ध धर्ममा चाहिँ रिबर्थको चाहिँ जुन चाहिँ अवधारणा के छ भन्दाखेरि त्रिपिटकको दोस्रो पिटक जुन चाहिँ छ सूत्र पिटक, सूत्र पिटकमा अङ्गुत्तर निकाय भन्ने एउटा सब्जेक्ट छ। अङ्गुत्तर निकायमा चाहिँ भनेको छ कि हाम्रो जुन चाहिँ कर्म अर एक्सन, हाम्रो त्यो एक्सन चाहिँ के हो भन्दाखेरि हाम्रो फिल्ड, उर्वर भूमि। हाम्रो जुन चाहिँ चेतना छ, कन्सियसनेस, त्यो चाहिँ के हो, सिड, बिउ अथवा बिजन। र हामीले भएको जुन चाहिँ क्रेभिङ छ, तृष्णा, तृष्णा चाहिँ के हो भन्दाखेरि पानी, moist। This leads to the rebirth of our being। अङ्गुत्तरमा clear छ, हाम्रो कर्म, हाम्रो उर्वर भूमि, हाम्रो जुन चाहिँ चेतना छ त्यो हाम्रो के हो, बिउ, सिड हो। अनि हामीमा रहेको जुन चाहिँ तृष्णा छ, तृष्णा चाहिँ के हो, पानी। यो तिनवटा मिलेर चाहिँ हाम्रो पुनर्जन्म हुन्छ, यसरी भनेको छ। एउटा ठुलो राइटर छ, ठुलो राइटर चाहिँ के हो भन्दाखेरि उसको नाम चाहिँ छ स्कोपरहर। स्कोपरहर ठुलो विद्वान, राइटर भन्दा विद्वान हो। उहाँलाई आफ्नो सेभरल प्रिभियस लाइफको बारेमा उहाँलाई थाहा थियो, विभिड उहाँले भन्नुहुन्थ्यो, देखेर देख्नुहुन्थ्यो। र उहाँले एउटा थ्योरी बनाएको थियो। थ्योरी चाहिँ के भन्दा उहाँको विश्वास थियो। विश्वास के भन्दाखेरि मान्छेले कमसे कम 10 पल्टसम्म पुनर्जन्म लिनु सक्छ। मान्छेले मरेपछि 10 पल्टसम्म चाहिँ उहाँ उसको नेक्स्ट लाइफ हुनसक्छ, पुनर्जन्म हुनसक्छ 10 पल्टसम्म। यो उहाँको विश्वास थियो, उहाँको एउटा थ्योरी नै भनौँ। र उहाँले यो पनि भन्नुभएको भएको थियो, there is a possibility To be rebirth in the animal kingdom अथवा पशु जगतमा पनि जन्मनु सक्ने सम्भावनाहरू हुन्छ। तर हामी चाहिँ के यो जन्ममा चाहिँ जस्तो अब मलाई सोध्नु भने पहिला जन्ममा तपाईँ के थियो भने मलाई त्यति याद छैन। प्रायः प्रायः हामीलाई अब 99% नै त्यो थाहा छैन। त्यो चाहिँ थाहा नहुनुको मूल कारण चाहिँ के हो भन्दाखेरि हाम्रो जुन चाहिँ मन छ, हाम्रो माइन्ड चाहिँ के छ, पाँचवटा डिफाइलमेन्ट्स, हिन्ड्रेन्सेसले चाहिँ के हुन्छ, हामीलाई छोपेको हुन्छ हाम्रो मन चाहिँ। त्यो पाँचवटा हिन्ड्रेन्सेस, पाँचवटा डिफाइलमेन्ट अथवा पाँचवटा जुन चाहिँ अवरोध छ त्यो चाहिँ के हो भन्दाखेरि काम वासना, ईर्ष्या, क्रोध, हामीमा भएको आलस्यपन र सन्देह, डाउट। यो पाँच प्रकारको अवरोधले चाहिँ, पाँच प्रकारको मैलाले चाहिँ हाम्रो मन चाहिँ के हो, ढाकेको हुन्छ। त्यसकारण हामी हाम्रो प्रिभियस लाइफ त्यसलाई चाहिँ भिजुअलाइज गर्दैनौँ, हैन। Our minds are earth bound, हैन, our visions are earth bound. हाम्रो चाहिँ जुन चाहिँ देख्ने दृष्टि छ त्यसले एउटा संसारको जुन चाहिँ अगाडि देख्ने चिज त्यो बाहेक अरू हामी केही देख्न सक्दैनौँ। हामी बिहान उठेर वासरुम जान्छौँ, बाथरुम जान्छौँ, मुख धुन्छौँ र त्यसलाई हामी के गर्छौँ, ऐना पनि हेर्छौँ, ऐनामा हामी आफ्नो रूप देख्छौँ। तर यदि त्यो ऐना धुलो धुलोले छोपेको छ भने हामी आफ्नो अनुहार देख्न सक्दैनौँ। ठिक त्यस्तै प्रकारले हाम्रो मन पनि पाँच प्रकारको यो मैलाले ढाकिएको हुनाले हामी आफ्नो प्रिभियस लाइफहरू देख्न सक्दैनौँ। र यसलाई हामीले छोटकरीमा हेर्नु हो भने बुद्ध धर्ममा पुनर्जन्मको जुन चाहिँ अवधारणा छ त्यो चाहिँ मेन रूपमा हेर्नु हो भने, मूल्य रूपमा, विशेष रूपमा हेर्नु हो भने यो चाहिँ के छ, तृष्णामा अड्केको छ। स्कपरहरूले भन्नुभएको छ, where there is the will to live existed, there must be of necessity life. अथवा जहाँ चाहिँ जिउने इच्छा छ त्यहाँ जीवन हुन्छ, त्यहाँ रिबर्थ हुन्छ। यो जुन चाहिँ will to live छ, त्यो will to लिभलाई नै भगवान् बुद्धले के भन्छ, क्रेभिङ फर एक्जिस्टेन्स, भवतन्हा भनेर उहाँले बुझाउनु भएको छ। अथवा हामी भएको जुन चाहिँ तन्हा छ, तृष्णा, त्यसले नै गर्दा नै हाम्रो पुनर्जन्म भइबस्छ। र छोटकरीमा हेर्नु भने बुद्ध धर्ममा पुनर्जन्मको निम्ति सबभन्दा ठुलो कुरा के भन्दाखेरि हामीमा भएको तृष्णा। जबसम्म हाम्रो तृष्णा नाश हुँदैन हाम्रो पुनर्जन्म भइरहन्छ। अब पुनर्जन्म भन्नुको मतलब गएर हामी मनुष्य लोकमा नै हाम्रो जन्म हुन्छ भन्ने छैन। देवलोकमा हुनसक्छ, मनुष्य लोकमा, प्रेतलोकमा, पशुलोकमा। That depends on our action. अघि भनेको छ नि, जुन चाहिँ अङ्गुत्तर निकाय भनेको छ, हाम्रो जुन चाहिँ कर्म छ त्यो चाहिँ हाम्रो उर्वभूमि चेतना जुन चाहिँ छ त्यो सिड, र हाम्रो जुन चाहिँ तृष्णा छ त्यो चाहिँ पानी भनेर भनेको छ। र हामी चाहिँ कर्म र रिबर्थ यसमा हामी बौद्धले बिलिभ गर्छौँ। र यदि हामीलाई राम्रो जीवन चाहियो, राम्रो जिन्दगी चाहियो नेक्स्ट लाइफ भने त्यसको लागि हामीले अहिले नै प्रिपेयर गर्नुपर्छ। किनभने अहिले हामी जे गर्छौँ त्यसको एक्ज्याक्टली त्यसको फल हामी पाउँछौँ। र हामीले आजको दिनमा नराम्रो काम गरेको छौँ भने त्यसको फल नराम्रो हुन्छ र दुःखदायक हामी जुनी पाउँछौँ। र राम्रो जुनी चाहियो, राम्रो जिन्दगी चाहियो भने समय छँदा नै हामीले आफ्नो कर्म सम्हाल्नुपर्छ। यसलाई ढिलो गर्नु हुँदैन, समय छँदा नै सबै काम गर्नुपर्छ। Don't put it for tomorrow until it is too late. समय छँदैन मान्छेले आजको दिनमा हामीले हेर्नु हो भने धर्म भन्ने काम अहिले होइन, अलिक पछि गरौँला, म अहिले यङ छु, मेरो समय छ, पछि गरौँला भन्छ। Who has seen tomorrow? भोलि कसले देखेको छ? भगवान् बुद्ध भन्नुहुन्छ प्रेजेन्ट लाइफ, वर्तमान हाम्रो कहिले हुन्छ, कहिले कस्तो हुनुपर्छ भन्दा वर्तमान नै हाम्रो चाहिँ perfect. Our present life should be perfect.
किनभने आज म जो जिउँदैछु, आज म बोल्दैछु तपाईँहरूको अगाडि बसेर, यो आज चाहिँ हिजोको निम्ति भविष्य थियो। त यो आज नै भोलि गएर के हुन्छ? भूतकाल हुन्छ। र जसको चाहिँ वर्तमान काल चाहिँ पर्फेक्ट छ, उसको भूतकाल र भविष्यकाल दुईटै पर्फेक्ट भएर जान्छ। र यति नै बेला हामीले राम्रो काम गरिहाल्नुपर्छ। जब हामीले बुझ्यौँ रिबर्थ कसरी हुँदछ, रिबर्थ के हो, यो बुझेपछि हामी आफ्नो काममा लागिहाल्नुपर्छ। कमसेकम बौद्धले यो बुझेपछि आफ्नो कर्मलाई निहाल्नुहोस्, यसलाई राम्ररी सोच्नुहोस्, एनालाइज गर्नुहोस्, अहिलेसम्म तपाईँले कस्तो कर्म गर्नुभएको छ।
म आजको यो जुन चाहिँ छोटो हाम्रो वार्ता थियो, यसलाई म यहाँनिर नै कल अप गरिरहेको छु।